आज हामी कस्ट अकाउन्टिङको बारेमा बुझ्न गइरहेको छौँ, जुन क्लास 12 को रहेको छ। कस्ट अकाउन्टिङलाई फर्स्ट अफ अल हामीहरूलाई बुझ्नको लागि त्यसलाई हामी इजिली डिभाइड गर्न सक्छौँ दुईटा भागमा, एउटा कस्ट र अकाउन्टिङ भागमा हामी डिभाइड गर्न सक्छौँ। जहाँ कस्ट भन्नाले जेनरली खर्चलाई बुझ्ने गरिन्छ। उदाहरणको रूपमा
जस्तै the term cost means the total money spent in the process of producing goods and providing services. यदि कुनै ए भन्ने कम्पनी छ अनि त्यो कम्पनीले यदि सुगर उत्पादन गर्दछ भने सुगर बनाउनको लागि के चाहिन्छ? उखु चाहिन्छ। अनि उखु कहाँबाट ल्याउन सकिन्छ? फार्मरबाट ल्याउन सकिन्छ। फार्मरबाट किन्यो भने त्यसलाई तिर्नुपर्ने हुन्छ। मानौ त्यसको तिरियो, तर फार्मरबाट कम्पनीमा इन्डस्ट्रीमा ल्याउनको लागि ट्रान्सपोर्टेसन खर्च भयो, अनि त्यसपछि लेबर खर्च भयो। यो सबै खर्चहरूलाई जोडेर हामी कस्ट बुझ्ने गर्छौँ। अनि अकाउन्टिङ भन्नाले लेखाजोखा राख्नु, खर्चको लेखाजोखा राख्नु, कुन खर्च कति कहाँ भयो त्यो लेखाजोखा राख्नु। यस्तै हामी यहाँ पढ्न सक्छौँ, cost accounting is the process of recording, classifying, analyzing the cost information incurred in raw materials, labors used and other expenses in the process of producing goods and services. कुनै पनि वस्तु उत्पादन गर्नमा डाइरेक्टली र इन्डाइरेक्टली दुवै खर्च लागेको लागि हामी एड गर्ने गर्छौँ। डाइरेक्ट जस्तै उदाहरणको रूपमा डाइरेक्ट खर्च कस्तो भयो भने डाइरेक्ट खर्च जस्तै हामी उखु ल्यायौँ त्यो डाइरेक्ट एक्सपेन्सेस भयो। र इन्डाइरेक्ट एक्सपेन्सेस भन्नाले जस्तै रेन्ट भयो, त्यो अफिस कुनै पनि अफिस इन्डस्ट्री कुनै पनि जमिनमा खुलेको होला, त्यो जमिनको हामी कुनै पनि रेन्ट तिर्छौँ त्यो भयो। बिजुली उठेको बेला हामी त्यो तिर्ने गर्छौँ त्यो भयो। सेक्युरिटी गार्डको स्यालेरी, यो सबै। अनि next, cost accounting helps to ascertain the cost per unit, cost per labour. Cost accounting के हामीलाई बुझाउने गर्छ भने जस्तै मानौ 1 किलो चिनी उत्पादन हुन्छ भने त्यो 1 किलो चिनीमा हाम्रो कति, त्यो 1 किलो चिनी उत्पादन गर्दाखेरि हाम्रो कति खर्च हुने गर्दछ, यो सबै हाम्रो केले बताउने गर्छ? कस्ट अकाउन्टिङले। नेक्स्ट स्लाइड हो। And what are the objectives and function of cost accounting? Cost अकाउन्टिङको objective को हो, किन कस्ट अकाउन्टिङ गरिन्छ र फङ्सन्स के हो, कस्ट अकाउन्टिङ गरेपछि के के फाइदाहरू हामी पाइन्छौँ, उद्देश्य के हो, अब कस्ट अकाउन्टिङले कम्पनीलाई के के उद्देश्य बोकेका हुन्छन्, किन कुनै पनि इन्डस्ट्रीले कस्ट अकाउन्टिङ गर्नुपर्ने हुन्छ। तर हालाकि कस्ट अकाउन्टिङ सबैको कम्पलसरी छैन, यो अप्सनल छ। त्यसैले कुनै कम्पनीले यसलाई बनाउँछ, कुनै कम्पनीले यसलाई बनाउँदैन। तर cost accounting specially provide detailed cost information. Cost accounting is setting the total cost and provides a detailed information about the expenditure involved in the process of production. Cost accounting ले कुनै पनि र मटेरियल्स किन्दादेखि प्रडक्ट एडेबल वा सर्भिसेस प्रोभाइड गरेसम्म बिचमा जति खर्च हुन्छ त्यो सबैको डिटेल्ड इन्फर्मेसन हामी पाउँछौँ। कुनै पनि मानौ कुनै सर्भिसेस हामी प्रोभाइड गर्छौँ भने त्यो सर्भिसेसको सुरुदेखि अन्त्यसम्म कति खर्च भयो त्यो सबै डिटेल्ड इन्फर्मेसन दिने गरिन्छ। उदाहरणको रूपमा मानौ कुनै टाटा भन्ने कम्पनी छ अनि त्यो टायर उत्पादन गर्दछ भने टायर बनाउँदाखेरि के के लाग्छ? प्लास्टिक लाग्ला, मसिनरी लाग्ला, लेबर खर्च लाग्ला, ट्रान्सपोर्टेसन खर्च लाग्ला, यो सबै खर्चलाई डिटेल्ड इन्फर्मेसनमा दिने गरिन्छ। के to fix the selling price, provide relevant information about the cost of a product and are helpful to the management to fix the selling price. अब कुनै पनि जस्तै कुनै पनि उद्योगले जस्तै मानौ गोल्ड स्टार कम्पनीले जब गोल्ड स्टार मार्केटमा ल्यायो भने जति पनि प्राइस राख्दाखेरि हुँदैन के, उदाहरणको रूपमा यदि त्यसले 200 पर्ने जुत्तालाई 500 जुत्ता 500 पर्ने दाम राखिदियो भने it is difficult to sell into the market. So मार्केटमा पनि रहेको मान्छेहरू पनि किन्न सक्ने र हामीहरू पनि एक्ज्याक्ट केही मार्जिनको प्रफिटसहित हामीहरू पनि इजिली बेच्न सक्ने हेल्पफुल गर्नको लागि कस्ट अकाउन्टिङ धेरै महत्त्वपूर्ण हुने गर्छ। उदाहरणको रूपमा मानौँ कुनै गोल्ड स्टार कम्पनी छ, यदि त्यो गोल्ड स्टार उत्पादन गर्दछ भने कति खर्च लाग्यो र कति प्रफिट राख्ने, यो कस्ट अकाउन्टिङले सहयोग गर्दछ। जुत्ता बनाउँदाखेरि विभिन्न र मटेरियल्सहरू प्रयोग भएको होला, जस्तै कपडा प्रयोग भएको होला, विभिन्न मसिनरी प्रयोग गरेको, लेबर प्रयोग भएको होला। यो सबै खर्च एकुमुलेट गरेर कस्ट पर युनिट निकालिन्छ। एउटा जुत्तामा कति खर्च पर्यो, एउटा जोडीको जुत्तामा कति खर्च पर्यो, अनि सो अनुसार तिनीहरू के गर्छ, केही आफ्नो प्रफिट मार्जिन राखेर मार्केटमा सेल गर्छ। To control cost. Cost can be controlled by reducing expenses, increasing working efficiency and minimizing the wastages. Different techniques like standard costing or budgetary system have been developed with the objective of control costing. अब हेर्नु, अब यदि कुनै उद्योगमा राम्ररी प्रफिट भइरहेको छ तर त्यसको कस्टै पनि धेरै छ, त्यो कम्पनी चाँडै बन्द हुने अवस्थामा जान्छ। अथवा कुनै पनि कम्पनी बढीभन्दा बढी प्रफिट गर्न चाहन्छ भने यदि त्यो मिनिमम कस्टमा प्रड्युस गर्न सक्यो भने अनि त्यो मार्केटमा राम्रो दाममा बेच्न सक्यो भने त्यसले हाई लेभल मार्जिनको प्रफिट अब्टेन गर्छ। त्यसको लागि कस्ट कन्ट्रोल गर्नुपर्ने। जस्तै यदि कुनै कोपी उत्पादन गर्दछ भने त्यसको मार्केटमा जाँदाखेरि यदि त्यसको सेल्स मात्र 45मा धेरै राम्ररी भइरहेको छ तर त्यसको कस्टहरूको कारणले त्यसको प्राइस 50 राख्नुपर्ने, यस्तो सिचुएसनमा त्यो लस्ट हुन जान्छ, त्यो कम्पनी लसेसमा जान सक्छ। त्यसलाई कसरी गर्न सक्ने हो भने cost can be control by reducing expense, अनावश्यक जुन खर्चहरू हुन्छ त्यसलाई रिड्युस गर्नुपर्ने अनि जुन लेबरहरूको इफिसियन्सी छ त्यसलाई बढाउन सक्नु पर्यो। जस्तै लेबरहरूलाई ट्रेनिङ दिने, लेबरहरूलाई राम्ररी रेमुनरेसन अर्थात् स्यालेरी दिएर तिनीहरूलाई best method of production of the goods दिनुपर्ने, जसकारण तिनीहरूको इफिसियन्सी बढ्छ र सानो सानो in a least time they can produce high level of production, सानो समयमा धेरै मासको प्रोडक्सन गर्न सकोस्। एन्ड मिनिमाइजिङ the wastage, जस्तै यदि मानौँ कुनै कम्पनी कपडा बनाउँछ भने त्यो कपडाबाट जस्तै कटिङ गर्दाखेरि केही केही सानो बचेको कपडालाई पनि त्यसलाई पनि इस्तेमाल गर्न सक्यो भने, त्यसलाई पनि रियुज गर्न सक्यो भने त्यो पनि फाइदा हुन्छ। यदि त्यसलाई त्यस्तै रहन दियो भने गटरमा वा फोहोरमा फालियो भने त्यो पनि एक प्रकारले वेस्टेज नै हुन जान्छ। त्यसलाई र इनोभेटिभ तरिकाले केही न केही गरेर प्रयोग गर्न सक्नु पर्यो। Different techniques like standard costing or budgetary control system can be developed with objective. जस्तै यदि कुनै कम्पनीमा जस्तै र मटेरियल्स पर्चेस गर्नको लागि एउटा इम्प्लोइ राखिएको छ अनि त्यो इम्प्लोइ राख्दाखेरि त्यो इम्प्लोइले इकोनोमिक
यसको थप के रहेको छ भने to analyze profitable and unprofitable operation. An operation that covers cost is a profitable operation and vice versa. जस्तै कुनै पनि कम्पनीले कुनै पनि वस्तु उत्पादन गर्नका लागि
यदि कुनै पनि वस्तु उत्पादन गर्नका लागि कुनै स्किम, कुनै मेथड अपनाउँदैछ भने, कुनै तरिका अपनाउँदैछ भने त्यो तरिकाले प्रफिट दिन सक्छ कि सक्दैन। यदि प्रफिट त्यो दिन सक्दैन भने त्यो कम्पनीको लागि नराम्रो छ, त्यसलाई छाड्नु पर्यो र जुन स्किम प्रफिट दिन सक्छ त्यसलाई के गर्नु पर्यो, अपनाउनु पर्यो। त्यसैले भन्दैछ an operation recovers cost is a profitable. यदि त्यसले कभर गर्न सक्छ जति पनि त्यो प्रोडक्ट इन म्यानुफ्याक्चर गर्दाखेरि ट्रान्सपोर्टेसन कस्ट, एक्सपेन्सेस जस्तै लेबर कस्ट, Indirect cost, expenses, direct expenses जति पनि भएको हुन्छ, यदि त्यो कभर गर्न सक्छ भने त्यो प्रफिटेबल छ, यदि गर्न सकिँदैन भने त्यो अनप्रफिटेबल छ। प्रफिटेबल मेथडलाई अवलम्बन गर्नु पर्यो, बढाउनु पर्यो, उपयोगमा ल्याउनु पर्ने र अनप्रफिटेबल अपरेसन्सहरूलाई के गर्नु पर्यो, रिड्युस गर्नु पर्यो, हटाउनु पर्यो। To assist in preparation of final account, provides the value of closing stock. Closing stock is physically counted and value determined using cost system. यो फाइनल अकाउन्ट प्रिपरेसन गर्नको लागि पनि कस्ट अकाउन्टिङ इम्पोर्टेन्ट रहेको छ। अब यो कसरी इम्पोर्टेन्ट रहेको छ भने, जसरी कुनै पनि वस्तु हामी बेच्यौँ भने यो पुरै जस्तै 100 युनिटलाई हामी म्यानुफ्याक्चर गऱ्यौँ होइन, अनि मानौ 100 युनिट यदि पर युनिट हामी 10 रुपियाँ बेच्दैछौँ भने त्यो रेभेन्यू हामीहरू कति आउनु पर्यो, 10,000। तर हामी मात्र 5,000 को बेच्यौँ भने यो कतिको भयो भने 500 युनिट हामी के गर्यौँ, बेच्यौँ, अहिले 500 युनिट बाँकी छ। अर्थात् मानौँ एउटा युनिटमा हामीहरूको प्राइस यदि 5 रुपियाँ छ भने मानौँ यदि एक्सपेन्सेस 4 रुपियाँ भएछ भने पर युनिटमा अहिले पनि कति 20,000 रुपियाँको अहिले पनि रहेको छ। यसले के भन्छ भने फाइनल अकाउन्ट निर्माण गर्दाखेरि एसिस्टमेन्ट दिन्छ, हेल्प गर्छ। अनि यसले स्टकलाई पनि काउन्टिङ गर्नमा मद्दत गर्ने गर्छ। म पछि गएर यसलाई जब टेन्डर सिट र कस्ट सिट पढाउँदाखेरि यसले कसरी फाइनल अकाउन्टमा मद्दत गर्छ भने त्यसमा हामी पुरै न्युमेरिकली प्र्याक्टिकली बुझ्न सक्छौँ टेन्डर र कस्ट सिटमा।